नमस्कार, म केएफसीको जेनरल सेक्रेटरी र मेरो क्लबको प्लेयर यो राम राई। यसको पापा यसरी स्ट्रोक भएर यहाँ हिजो एउटा नर्सिङ होममा एडमिट गरिएको छ र डाक्टर राठोरले उहाँको ठुलो अपरेसन गर्नुभएको छ, ठुलो खर्च छ। म तपाईँलाई अहिले विस्तृत जानकारी गराउँछु र डाक्टर मैनाक मुखर्जीको सहयोगमा यो उहाँलाई यसरी हिजो मात्र अपरेसन भएको छ र तपाईँहरूले सक्दो उहाँलाई सहयोग गरिदिनु होला। हवस्, thank you.
नमस्ते सबैजनालाई। र मेरो बाबा अस्तिको दिन जयगाउँमा स्ट्रोक भएर लड्नु भएको थियो र उहाँलाई उता जयगाउँमा अलिपुरतिर त्यो न्युरोको पेसेन्ट यो डक्टरहरू कोही नभएर मैले यहाँ सरसँग सल्लाह गरेर अनि डाइरेक्ट जयगाउँबाट यहाँ ल्याएर अनि हाम्रो राठोर सरले अब क्लबको थ्रुबाट, हाम्रो मुखर्जी सरको थ्रुबाट हामीलाई विदाउट एनी एडभान्स अनि उहाँले गरिदिनु भएको छ। अपरेसन हिजो गर्यो, ओटी गरेर अनि अहिले राख्नु भएको छ आइसियु रुममा। र उहाँको चाहिँ अब कस्तो भन्दाखेरि त्यो ठुलै सर्जरी भएको छ र उसको चाहिँ उहाँको चाहिँ अब बाबाको चाहिँ अब त्यो धेरै खर्च लाग्नेछ अनि 3-4 लाख रुपियाँ भन्दैछ डक्टरले र त्यत्रो अमाउन्ट त हाम्रोमा छैन अहिले बाबाकोमा, हाम्रोमा। त्यही भएर सबैजनाले हेल्प गरिदिनुहोस् हामीलाई, त्यही भन्दै म उयो गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी र आज हामी यसरी सिलगढीको एउटा नर्सिङ होममा छौँ। तपाईँहरूले मसँग देख्नुहुँदैछ हाम्रो क्लबको सिनियर प्लेयर राम राई, जो लगभग 10 वर्षबाट हाम्रो क्लबसँग आबद्ध छ र यो जग्गा जग्गा खेलिबस्छ। दुःख लाग्दो कुरो, यसको बाबा अस्तिको दिन मात्र जयगाउँमा स्ट्रोक भएर, ठुलो स्ट्रोक भएको कारणले राति 11-12 बजीतिर यहाँ सिलगढीको एउटा निजी नर्सिङ होममा ल्याइ पुर्याइएको छ र डाक्टर राठोरको अन्डरमा यहाँनिर डाक्टर मैनाक मुखर्जीको सजेसनमा, बिचरा उहाँको आशीर्वादमा एडभान्स बिनै नै एडमिट गरेर हिजो उहाँले अपरेसन पनि गरिदिनु भयो डाक्टर श्रीधर राठोरज्यूले न्युरो, र अपरेसन सक्सेस भएको छ। र यो पेसेन्टलाई जित बहादुर राई, उहाँ जयगाउँको निवासी हुनुहुन्छ र उहाँकोमा अब त्यस्तो पैसा रुपियाँ छैन र हामीले एडभान्स पनि नदिकन क्लबबाट रिक्वेस्ट गरिकन चाहिँ यहाँनिर ल्याएर एडमिट गराएर हिजो अपरेसन पनि भयो अनि अपरेसन सक्सेस भएको छ र उहाँलाई अब लगभग हप्ता 10 दिन राख्नुपर्छ यहाँनिर रिकभरी हुनको निम्ति र ठुलो खर्च आउँछ, 3-4 लाख रुपियाँको खर्च आउने छ अब यहाँनिर। तर अब हस्पिटलको डाइरेक्टर हाम्रो डाक्टर मैनाक मुखर्जी चाहिँ अब केएफसीको एकजना पेट्रोन भएको कारणले गर्दा एज अ एडभाइजर उहाँले यहाँनिर हामीलाई एउटा छुट दिनुभएको छ, माने एडभान्स बिना नै त्यो अपरेसन गरिदिनु भएको छ। त्यसको निम्ति हामी डाक्टर मैनाक मुखर्जीलाई पनि धन्यवाद दिन चाहन्छौँ, डाक्टर राठोरलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथमा हामी यहाँनिर गुगल पे अकाउन्ट नम्बरहरू लगाइदिनेछौँ यो फेसबुकमा। तपाईँहरू सम्पूर्णले जतिले पनि यो च्यानल हेरिरहनु भएको छ, तपाईँहरूले यो पेसेन्टलाई सहयोग गरिदिनुहोस् र यो पेसेन्टले पनि नयाँ जीवन पाओस्। तपाईँहरूको सहयोगमा धेरैले अगाडि नयाँ जीवन पाइसकेको छ र म एकदमै विश्वस्त छु हाम्रो जित बहादुर राईज्यूले पनि तपाईँहरूको सहयोग पाएर चाँडै नयाँ जीवन पाउनुहुन्छ भन्ने। र हामी तपाईँहरूलाई फेरि फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो जित बहादुर राईलाई सबै सबै च्यानल हेरेर बस्नुहुने महानुभावले सहयोग गरिदिनुहोस् भनी। हवस्, धन्यवाद।